दर्शकवृन्द, तपाईँहरूले यति बेला देख्दै हुनुहुन्छ एकदमै सुन्दर दृश्य। अनि यो दृश्य चाहिँ हो एउटा गाउँको। अनि यो गाउँमा चाहिँ विभिन्न ठाउँहरूमा एकदमै गर्मी भएको समयमा पनि, समर सिजनमा पनि यहाँनिर चाहिँ एकदमै ठन्डा, कुल एन्ड काम रहने गर्दछ। अनि यो गाउँको नाम चाहिँ हो नोरबस्ती। अनि यो नोरबस्ती चाहिँ दार्जिलिङको अन्डरमा पर्ने गर्दछ। अनि यहाँनिर चाहिँ विशेष गरिकन धेरै टुरिस्टहरू, मानिसहरू चाहिँ बाहिरबाट आउने गर्दछ घुम्नका लागि गर्मीको समयमा। अनि यहाँनिर चाहिँ विशेष गरिकन यो ठाउँको प्रमुख खेती चाहिँ इस्कुस हो। अनि इस्कुस चाहिँ एकदमै त्यहाँनिर असल प्रकारले हुने गर्दछ। अनि मानिसले प्रायः इस्कुसको खेती त्यहाँनिर गर्ने गर्दछ। अनि इस्कुस चाहिँ किन त्यहाँनिर खेती गर्छन् भन्दाखेरि त्यहाँनिर इस्कुसले चाहिँ 6 महिना नै त्यहाँनिर सब्जी दिने गर्दछ। अनि इस्कुसको चाहिँ मुन्टादेखिको लिएर, पत्तादेखिको लिएर, जरादेखिको लिएर सबै कुरो नै प्रयोगमा आउँछन्। त्यसै कारणले गर्दा मानिसले प्रायः यहाँनिर इस्कुसको खेती गर्ने गर्दछ। अनि विशेष गरिकन यहाँनिर खेती गर्दाखेरि चाहिँ यहाँको सब्जीहरूमा चाहिँ एकदमै अर्ग्यानिक फर्टिलाइजर्सहरू लाउने गर्दछ, त्यो केमिकल्सहरू युज गर्ने गर्दैन। अनि यो ठाउँ चाहिँ एकदमै सुन्दर, एकदमै रमाइलो ठाउँ छ। अनि विशेष गरिकन गर्मीको सिजनमा चाहिँ यहाँनिर मानिसहरू त्यहाँ जाने गर्दछ, त्यहाँको ठन्डी मौसमलाई त्यहाँनिर अनुभव गर्नका लागि। अनि यो तपाईँले देख्दै हुनुहुन्छ ब्रिज अनि खोला, यहाँनिर मानिसहरूले काम गरिरहेको छ। अनि तपाईँले यहाँ देख्दै हुनुहुन्छ यो चाहिँ पुल बजार भन्ने ठाउँ हो। अनि यहाँ चाहिँ तपाईँले देख्दै हुनुहुन्छ टी गार्डन।